सम्पूर्ण साथीहरूलाई नमस्कार। सदा चाहिँ आज पनि एकै जानकारीमूलक भिडियो लिएर धार्मिक सम्बन्धी एउटा धार्मिक आस्था सम्बन्धी एउटा भिडियो लिएर आएको छु। कृपया सबैले सुनिदिनुहुन्छ भन्ने मैले पूर्ण आशा लिएको छु। विशेष खास गरेर अब अहिले साउन शुक्ल पक्ष महिना चलिरहेको बेला हाम्रो आसपासमै महोन्याल गाउँपालिका वडा नम्बर 3 सुँगरखालमा, त्यो सुँगरखालमा रहेको एउटा यस्तो धार्मिक पवित्र स्थल रहेको छ, त्यो मालिकामाई हो। यो मालिकामाई यसमा हरेक वर्ष यसमा पर्यटकहरूको धार्मिक स्थल भक्तजनहरूको जानेको सङ्ख्या भनेको दिन हरेक वर्ष बढ्दै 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 गइरहेको छ। किन मान्छेले जब बढ्नुको मुख्य कारण के लाग्छ मेरो स्तर मेरो विचारमा भने आस्था छ, विश्वास छ। जब विश्वास गर्छौँ या विश्वास गरेपछि मनले मागेको कुरा पुग्छ तब मान्छेहरू जाने गर्दछन्। त्यसैले म के भन्न चाहन्छु भने त्यहाँका महोन्याल गाउँपालिका जनप्रतिनिधिहरू स्थानीय सरकारलाई के अनुरोध गर्न चाहन्छु भने त्यहाँ जाने भक्तजनहरूको लागि त्यो क्षेत्रको त्यो एरियामा कुनै एउटा राम्रो बस्ने वासस्थान छैन भक्तजनहरूको लागि। पानीको ओत लाग्ने एउटा ओत लाग्ने छेक्ने ठाउँ समेत त्यो राम्रो छैन। तपाईँले बुझ्नुपर्ने कुरा हो त तपाईँहरूले स्थानीय सरकार भएको मुख्य कारण के हो त भन्ने एउटा समाजमा टोल टोलमा गाउँ गाउँमा गएर बुझ्ने सरकार होइन। खास गरिमा मैले राजनीतिको कुरा गर्न खोजेको होइन है, म धार्मिक सांस्कृतिक र सामाजिक कुरामा बढी आस्था राख्ने भएको हुनाले म एउटा सानो सल्लाह दिन र जानकारी दिनको लागि मात्र जो यो भिडियो बनाउँदैछु, तपाईँ अन्यथा नलिनुहोला। मैले किन भनेपछि स्थानीय सरकारले नै हो, स्थानीय सरकार समेत या प्रदेश सरकार मिलेर होस्, त्यहाँ हरेक वर्ष जाने भक्तजनहरूले त्यो भक्तजनहरू गयो भनेपछि त्यहाँ बस्ने सुँगरखाल क्षेत्रमा वरिपरि बसोबास गर्ने हरेक नागरिकको जीवनस्तरमा थोरै सुधार त हुनेछ। हेर्नुहोस् त, त्यो क्षेत्रमा न राम्रो बाटोघाटो छ, न राम्रो बिजुली छ। त्यो क्षेत्रमा उत्पादन हुने के कृषि सम्बन्धीका व्यवसायहरू, कृषि सम्बन्धीहरू के फस्टाउन त सक्छन् एक दिनको लागि। त्यो मान्छे एक दिन जान्छ, अर्को दिन आउँछन्, दुई दिन त लाग्छ, हो कि नै? दुई दिन लाग्छन्। त्यही दिनसम्मको लागि बस्न राम्रो वासस्थान छ, नराख्ने हिँडडुल गर्ने बाटोको व्यवस्था छ, कुनै किसिमको सुधार भएको छैन। हरेक वर्ष हेर्नुहोस् त, कत्रो वर्ष जस्तो यो कत्रो वर्षदेखि मान्दै आएको छ, लगभग जनयुद्धकालदेखि हामी त जन्मेकै थिएन होला त्यतिखेर, सायद जनयुद्धको कालदेखि थिएन भनेबाट यति धर्म यति आस्था छ कि त्यतिखेरबाट यो यति शक्तिशाली कि जो जनयुद्धमा पनि त्यसलाई बन्द गर्न सकिएको थिएन, त्यसलाई मान्न त्यसलाई छोडेको थिएन, त्यतिसम्म त्यो विश्वास छ त्यसमा। त्यसैले तपाईँहरू या कुनै किसिमका मिडियाकर्ताहरू हुनुहुन्छ, जानुहुन्छ भनेपछि, भक्तजनहरू हुनुहुन्छ भनेपछि या राजनैतिक क्षेत्रका जनप्रतिनिधिहरू तपाईँ त्यो क्षेत्रमा जानुहुन्छ भनेपछि त्यो ठाउँलाई सुधारको लागि विकासतर्फको लिनुको लागि अनुरोध र पहल चालिदिन म अनुरोध गर्न चाहन्छु सबैलाई। त्यसैले हेर्नुहोस् त, त्यो क्षेत्रमा जाने हरेक वर्ष हरेक हजारौँ सङ्ख्यामा जाने गर्दछन्, हरेक क्षेत्रबाट जाने गर्दछन्, हरेक क्षेत्रबाट जाने गर्दछन्, तर त्यहाँ कुनै किसिमको प्रचार प्रसारको व्यवस्था पनि भएको छैन। अहिलेसम्म कुनै पनि प्रचार प्रसार भएको कुनै पनि मैले मिडियाकर्ताहरूले यति अहिलेको समयमा आएर पनि एउटा लिङ्कले एउटा भिडियोले गर्दाखेरि कहाँबाट मान्छेले देश विदेशबाट सुनिरहेको हुन्छ, देश विदेशबाट सरसहयोग एउटा भिडियोले गर्दाखेरि एउटा राम्रो कामको भिडियोले गर्दाखेरि पनि सरसहयोगबाट पनि बन्ने गर्ने गर्छ। तर त्यति मन जित्नु, त्यति हजारौँ धर्मावलम्बी त्यति भक्तजनहरूको मन जित्नु त्यो पवित्र स्थलले अहिलेसम्म त्यस्तो न राम्रो प्रचार प्रसार पाएको छ, न देश विदेशमा भएका कुनैले किसिमको त्यसको बारेमा जानकारी, ए त्यो मन्दिर यस्तो रहेछ है, त्यसको बारेमा पनि हामीले एउटा सकारात्मक कामहरू गर्नुपर्छ, विकासका कामहरू गर्नुपर्छ भन्ने न जनप्रतिनिधिको पनि ध्यान गएको छ, न कुनै मिडियाकर्ताहरू जानुभएको छ। म अनुरोध गर्न चाहन्छु, तपाईँहरू यदि महोन्याल गाउँपालिका जनप्रतिनिधिहरू जानुहुन्छ या अन्य गाउँपालिका जनप्रतिनिधिहरू जानुहुन्छ भने पनि तपाईँ जानुभएको छ हरेक वर्ष अबको दिनहरूमा, अब आगामी दिनहरूमा, अहिले यो वर्ष जानुभएको छ भनेपछि, यदि वर्ष जानुहुन्छ भनेपछि त्यसको वास्तविकता के हो, ऐतिहासिक धार्मिक ऐतिहासिकको बारेमा बुझेर सबै समग्र देश विदेशमा रहेका सबै सामाजिक सबै युवावर्गहरूले जानुन्, बुझुन्, सबै युवाहरूले जाने बुझ्यो भनेपछि त्यहाँ जाने अझै जाने सङ्ख्याहरू अझै बढ्नेछ, अझै सङ्ख्याहरू बढ्नेछ। त्यसैले म के भन्न चाहन्छु भनेपछि त्यहाँ जाने जनसङ्ख्याहरू बढेपछि त्यहाँ स्थानीय स्तरमा उत्पादन भएका कृषिजन्य जस्तै अब हेर्नु त्यहाँ मान्छेहरूले भोक लाग्यो एउटा पानी पाउँ, भोक लाग्यो एउटा खाना पाउँदैन, एउटा कुनै एउटा व्यावसायिक रूपमा पनि त गर्न सक्थ्यो त्यहाँ बसोबास गर्ने मान्छेहरूले। क्षेत्रमा हेर्नुहोस् त, त्यो क्षेत्रमा विकट क्षेत्रमा न खाना पाइन्छ न बस्न पाएको छैन, त्यही पनि अझै जानेको सङ्ख्या बढिरहेको छ, बढिरहेको छ। किन आस्था छ, तर त्यो क्षेत्रमा यदि राम्रो बाटोघाटोको व्यवस्था भइदिएको भए, त्यहाँ भइदिनु 2 दिनको लागि भए पनि मान्छेको व्यावसायिक रूपमा पनि मान्छेले केही प्रगति गर्न सक्थ्यो 2 दिनको लागि भए पनि। त्यसैले त्यहाँ भएका उत्पादन भएका कृषि सम्बन्धीका सामानहरू, मकै अमिलाहरू भए, अन्य कुराहरू होलान्, फलफुलहरू होलान् होइन, यदि त्यहाँसम्म सब व्यवसायसम्म पुग्न पुगिदिएको भए राम्रो हुने थियो। त्यसैले न राम्रो खानेपानीको व्यवस्था छ। अब त्यहाँ भक्तजनहरू नुहाउनु लागि जान्छन्, बिहान नुहाउनुको लागि एउटा राम्रो नुहाउनुको लागि न कुनै धाराको व्यवस्था छ त्यहाँ, बस्ने ओत लाग्ने ठाउँ छैन, बस्ने एउटा रातभरि बस्ने एउटा भक्तजन गर्ने त्यहाँ त एउटा राम्रो भक्तजन गरेर रातभरि भक्तजन भक्त भगवान्प्रति आस्था राख्ने वरिपरि भक्तजनले भक्त गरेर गीत गुण भक्तको त्यो मन्दिरको गुणगान गाएर रातभरि बसेर अनि बिहान पुजेर आउनुपर्ने होइन खासै गरिमा, तर त्यस्तो भएको छैन, तर हुनुपर्ने हो। तर म के भन्न चाहन्छु भनेपछि यदि अनुरोध गर्न के चाहन्छु भनेपछि महोन्याल गाउँपालिकालाई या अन्य जसैले पनि जोसुकैले पनि होस् या मिडियाकर्ताहरूलाई म के अनुरोध गर्न चाहन्छु भनेपछि तपाईँले त्यहाँका बुढापाकाहरूलाई त्यसको धार्मिक सम्बन्ध ऐतिहासिक बारेमा जानकारी लिएर सबैमाझ पुऱ्याउनुहोस्, सबैमाझ पुऱ्याउनुहोस्। मलाई राजनीतितर्फ नजोडिनु होला, किन भनेपछि म राजनीतितर्फ म त्यति ध्यान राख्दैन, किन भनेपछि एउटा जागरण एउटा जानकारी मात्रै दिनु खोजेको हो मैले, अन्यथा मलाई नलिनु होला। त्यसैले म जति पनि यो वर्ष तपाईँ जानुहुने जनप्रतिनिधिहरू हुनुहुन्छ भनेपछि या कुनै स्थानीय सरकारका कोही जनप्रतिनिधि जानुभयो भनेपछि या मिडियाकर्ता जानुभयो भनेपछि अहिलेको समयमा मिडियाकर्ता नभएको खासै त्यति कोही छैन, कुनै हजारौँ लाखौँ फलोवर्स नभएका कोही छैनन्। तपाईँको एक भिडियोले गर्दाखेरि संसारभरिका मान्छेले हेर्न सक्छन्, सबैले जानकारी बुझ्न सक्छन्, ए त्यो त यस्तो ठाउँ है, त्यहाँ त सबै जानुपर्छ, त्यहाँ पुग्नुपर्छ भन्ने सबैको ध्यान आकर्षण जाओस्। त्यसैले म अनुरोध गर्न चाहन्छु यो वर्ष जति पनि जनप्रतिनिधिहरू या कोही मिडियाकर्ताहरू जानुहुन्छ भनेपछि त्यसको वृद्धि विकासका लागि, त्यसको सुधारका लागि, धार्मिक क्षेत्रमा सुधारका लागि पहल चालिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। हवस् त, धन्यवाद।